फेसबुकमा यो मोनिटाइजेसन सेटअप कसरी गर्ने र यो कस्तो खालको आइडीलाई दिन्छ भनेर धेरैजनाको गुनासो मेरो कमेन्टमा, योभन्दा पछाडिको अगाडिको भिडियोमा कमेन्ट धेरै आएको हिसाबले गर्दाखेरि मैले यो भिडियो बनाएको हो। खासमा म टेक्निकल च्यानलहरू चलाउने मान्छे पनि होइन, मलाई त्यस्तो बारेमा आइडिया पनि हुँदैन। यो टेक्निकल सेक्टर छुट्टै हुन्छ, यो क्याटेगोरी छुट्टै हुन्छ होइन। तर मेरो चाहिँ फेसबुक मोनिटाइज भयो, नेपालमा पनि एलिजिबल छ है। अहिले चाहिँ मेटाले अब फेसबुक मोनिटाइजेसनको लागि एलिजिबल भएको छ, नेपाल कन्ट्री पनि पर्छ। अनि कन्टेन्ट मोनिटाइजेसन सेटअपहरू चाहिँ धेरैजनालाई मिलिसकेको छ भनेर मैले अस्ति भिडियो बनाएको थिएँ। अनि त्यो भिडियोमा मेरो पनि भएको थियो भन्दै बनाएको कारणले धेरैजनाले क्वेसन गर्नु। अनि अब जति मैले जानेको छु त्यो चाहिँ तपाईँहरूलाई देखाएर हुन्छ या भनेर हुन्छ सम्झाइदिउँ भनेर मैले यो भिडियो बनाउँदैछु। स्पेसल्ली मैले यतिको लागि मात्रै है, मसँग अरू त्यस्तो धेरै ज्ञानगुणको कुराहरू छैन, बट भिडियो अन्तिमसम्म हेर्नु होला र धेरैजनाको जिज्ञासाहरू कमेन्टमा थियो योभन्दा अगाडिको भिडियोमा, त्यो सबै तपाईँहरूले बुझ्नुहुनेछ। मेन कुरा त कस्तो खालको फेसबुकलाई हुन्छ नि कन्टेन्ट मोनिटाइजेसनको सेटअप मिल्छ भनेपछि अन्ली केही गर्नु पर्दैन, त्यो सेटअप भन्ने एउटा टुल्स दिने हो, अनि त्यो सेटअप गरिदिने, बस सक्यो। र पे आउटको लागि आफ्नो आइडेन्टिटी भेरिफाई गरिदिने हो होइन, अरू केही पनि गर्नु पर्दैन। त्यसबाट अब तपाईँहरूले जति काम गर्नुभयो त्यही अनुसारले पैसा आउने हो, विथड्र गर्ने हो, नेपालको ब्याङ्कमा सिधै आउँछ होइन। सहजै रूपमा त्यो सेटअप गरिसकेपछि चाहिँ जति कमाइन्छ फेसबुकबाट त्यो सहजै नेपालकै ब्याङ्कमा आउँछ होइन। त्यो तर कस्तो खालको फेसबुक आइडीलाई चाहिँ भन्दाखेरि चाहिँ ओरिजिनल आफ्नो भिडियो हाल्नु पर्यो, जस्तो सुकै भिडियो होस् मतलब भएन होइन। ओरिजिनल चाहिँ भले तपाईँले भात पकाउँदै गरी खिच्नु कि डाँडा काँडामा चरा सरा उडेको, प्लेन उडेको, भुइँमा खुट्टा मात्रै चलाएको, जेसुकै खिच्नुहोस्, भिडियो भाइरल जाओस् नजाओस् पनि मतलब भएन कि। तर तपाईँले आफ्नो कन्टेन्टमा काम गर्नु पर्यो, आफ्नो ओरिजिनल भिडियो हुनु पर्यो। त्यो गीत सित युज गर्नु भएन, अरूको भिडियो क्लिपहरू काटेर हाल्नु भएन, अरूको भिडियो पनि मतलब हुन्छ नि हाल्नु भएन होइन। अनि त्यो कपी पेस्टवाला भिडियोहरू हुन्छ नि, जस्तै अरूको ल्याउने ट्याक्क हालिदिने, त्यस्तो पनि हुँदैन होइन। सिम्पल भिडियो मात्रै चाहिन्छ, फलोवर्स धेरै पनि चाहिँदैन। अब त्यो कस्तो हुन्छ भने प्रोफेसनल ड्यासबोर्ड भन्ने सबैलाई थाहा होला, त्यो अब टर्न अन गर्नु होला। र त्यो गरेपछि चाहिँ तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि 1000 फलोवर्स पुगेपछि भन्छ, क्राइटेरिया पनि केही पनि छैन अहिलेलाई चाहिँ होइन। 1000 भए पुग्यो भन्न खोजेको मैले, 1000 फलोवर्स भए पुग्यो अथवा फ्रेन्ड भए पुग्यो, अरू त्योभन्दा चाहिएन पनि होइन। तर काम चाहिँ ओरिजिनल भिडियोहरूमा गर्दै जानु पर्यो र त्यही अनुसारले आफै सेटअप हुँदै जान्छ। तपाईँले के गर्नु पर्दैन, भिडियो, फोटो, स्ट्याटस जे हुन्छ तपाईँले त्यो 3-4 वटा मध्ये हाल्दै जानुहोस्, अरू केही पनि गर्नु पर्दैन होइन। र सेटअप कसरी आउँछ, के गरेर आउँछ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म मेरो फेसबुकमा आउँछु होइन। तपाईँहरूलाई म अब यहाँ स्क्रिन सेयर गरेर देखाउँछु यो सेटअप कसरी गर्ने भन्ने कुरा होइन। सेटअप कहाँ आउँछ, कसरी आउँछ, कस्तो खालको आइडी हुनुपर्छ र आउँछ। म धेरैजनाले क्वेसन गर्नुभएको कारणले बनाएको है यो। यहाँसम्म भिडियो हेर्नुभएको छ कि छैन, बट तपाईँहरूको जिज्ञासालाई मध्यनजर गर्दै बनाएको भिडियो हो। म सर्वप्रथम त आउँछु फेसबुक प्रोफाइलमा होइन। यो चाहिँ मेरो फेसबुक पेज हो होइन, तपाईँहरूले यसमा पनि फलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो 1.5K भनेको यानि कि 1500 फलोवर्स छ होइन। अब यहाँ सिधा जाने, के गर्नु पर्दैन, यहाँ प्रोफेसनल ड्यासबोर्डमा थिच्ने होइन। यहाँ थिचिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेन कुरा त यो माथि देखिराख्नु भएको छ नि, यो आरआर भ्लग 7, यो आइडी हेल्थ हुनै पर्छ है। यो हेल्थ भन्न खोजेको अब तपाईँहरूलाई यहाँ येल्लो पनि आएको हुन्छ, रेड पनि आएको हुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरूको आइडी बिग्रेको हुनसक्छ, बिरामी हुनसक्छ होइन, सिकिस्तै बिरामी पनि हुनसक्छ। सिकिस्तै बिरामी भनेको रेड हुन्छ, बिरामी बिरामी भनेको चाहिँ येल्लो हुन्छ, उपचार गर्नुपर्छ त्यसलाई होइन। अनि तपाईँहरूको अलिक तलतिर जानुपर्छ, यहाँनिर टुल्सहरू मिल्ने हुन्छ है। मेरो चाहिँ यसमा अलिक कन्टिन्यू काम गर्न पाउँदिनँ, हाल्न चाहिँ हाल्छु तर त्यति धेरै अब छैन होइन। यो सेटअपहरू सबै खुल्दै खुल्दै जान्छ क्या। यो मेरो स्टार ओपन छ होइन, अनि यो पार्टनरसिप एड्स यो अनै छ होइन। अब यहाँ यो एक एकवटा अन हुँदै हुँदै जाने हो कि यो अब कुन अन हुने हो र सेटअपको लागि के के दिने हो भन्ने कुरा हुन्छ। यहाँ सबैभन्दा फर्स्टमै हुन्छ एउटा यो मोनिटाइजेसन, यहाँनिर जाउँ अनि यहाँनिर के के मिल्छ मिल्दैन, एलिजिबल छ छैन, यो सबै यहाँ थाहा हुन्छ। अनि सर्वप्रथम त यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो सब्सक्रिप्सन मिलेको छ, यो मिलेको छ छैन, यो कन्टेन्ट मोनिटाइजेसन, यो यहाँ टुल्सहरू यो हो होइन। यो कन्टेन्ट मोनिटाइज छ, यहाँ माथि नट यति एभाइलेबल देखाइरहेछ होइन। यसमा चाहिँ यहाँनिर चाहिँ यो यसको सट्टा चाहिँ इलिजिबल हुनु पर्यो क्या, मेन कुरा होइन। यहाँनिर यो कन्टेन्ट मोनिटाइजेसनकै छेउमा यो सेटअप भन्ने अप्सन आउँछ, यहाँ सेटअपमा क्लिक गर्नुपर्छ होइन। त्यस पछाडि तपाईँहरूको आइडी सेटअप हुन्छ। अनि पे आउटको लागि यो पे आउट भनेर यहाँ माथि देखाएकै छ, यो माथि पे आउटमा थिच्ने, यहाँनिर सेटअप गर्ने होइन। अरू केही नै गर्नु पर्दैन। अब यो कसरी हो, यो सेटअप कसरी गर्ने, कन्टेन्ट मोनिटाइजेसन कसरी सेटअप गर्ने भनेर धेरैजनाले सोध्नुहुन्छ होइन। आफूले गरेर हुने केही पनि होइन। गर्ने के हो आफूले भन्दाखेरि ओरिजिनल भिडियो मात्रै अपलोड गर्ने। दुनियाँभरको आउरे बाउरे गीत सित आफूलाई मन परेको सबै थोक उठाएर हाल्न थाल्यो भनेदेखि चाहिँ जिन्दगीभर हाल्नु मात्रै पर्छ होइन, अरू केही पनि हुँदैन। बट मैले जानेको कुरा भन्दै हो, मैले पनि त्यस्तो आइडिया भएर भने होइन।
तपाईँहरूको मतलब हुन्छ नि, मैले फेसबुकमा पोस्ट गरे अनुसारले कसरी हो के हो भनिदिनु पऱ्यो भनेर म्यासेजहरू धेरै आयो होइन। त्योभन्दा बरु पुरै देखाएरै भनिदिन्छु म, ए टु जेड डिटेलमा मैले जानेको भनिदिन्छु भनेर मैले यो भिडियो बनाएको। तसर्थ म भिडियो चाहिँ भ्लगहरू बनाउँछु, तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। मैले जानेको कुराहरू तपाईँलाई सिकाउँछु, केही विषयमा कुन कुराहरू जाने हुन्छ नि त्यो म सिकाउँछु तपाईँहरूलाई होइन। मैले भएको कुराहरू सिकाउने हो, तपाईँहरूले पनि मबाट केही कुराहरू सिक्नुहुन्छ नै होइन। अब तपाईँहरूलाई पनि इन्ट्रेस्ट भएको विषयहरू हुन्छ मैले बनाएको भिडियोहरूमा। सो च्यानलमा चाहिँ जोडिनु होला, सब्सक्राइब गरेर, अनि भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। र अब धेरै कुराहरू तपाईँले बुझ्नै परेन होइन, अब त्यो सुनिराख्नै परेन। इलिजिबल कन्ट्रीमा परिसक्यो नेपाल, तपाईँहरूले फेसबुकमा काम गर्नुहोस्, कन्टेन्ट मात्रै ओरिजिनल हाल्नुहोस्, सबै कुरा आफै हुन्छ। दुइटै कुरा गर्ने भनेको कन्टेन्ट मोनिटाइजेसन, ओरिजिनल भिडियोमा काम गर्दै गर्नुहोस्, एक दिन जरुर मिल्छ। धेरै होइन, एक डेढ महिना काम गर्दा नि मिल्छ है त। ल, thank you so much सबैजनालाई।